प्रमुखज्यू, उपप्रमुखज्यू, नगरसभाका सचिव, प्रमुख प्रशासकीय अधिकृतज्यू अब हलभित्र प्रवेश गर्ने, केही बेरमा प्रवेश गर्ने कार्यक्रम छ। यहाँ मैले देखिरहेको छु काठमाडौं महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरज्यू, विभिन्न विषयगत समितिका संयोजक तथा वडाध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण नगरसभाका आदरणीय सदस्यज्यूहरू, काठमाडौं महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष, सदस्य, सहायक विज्ञ, कानुनी सल्लाहकारज्यूहरू, काठमाडौं महानगरपालिकाका विभिन्न विभागमा कार्यरत विभागीय प्रमुखज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यस कार्यक्रमलाई स्वदेश तथा विदेशमा सम्प्रेषण गर्ने आदरणीय सञ्चारकर्मी महानुभावहरू, आदरणीय महानगरवासीहरू तथा देश विदेशबाट यस कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई म काठमाडौं महानगरपालिका राजस्व विभागको विभागीय प्रमुख दीपक अधिकारी हार्दिक स्वागत गर्न चाहन्छु। आज काठमाडौं महानगरपालिकाको 17औं नगरसभा सम्पन्न हुन गइरहेको, सुरु हुन गइरहेको छ। आज काठमाडौं महानगरपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम, आर्थिक वर्ष 82-83 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने, आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। म यो गरिमामय सभा समक्ष यी जानकारी गराउँदै हामीले निश्चित मापदण्डहरू पालन गर्नुपर्ने हुन्छ। बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट जारी भएको गाउँ, नगर, जिल्ला सभा सञ्चालन कार्यविधि तथा सो ऐन 2075 अनुसार सभाको बैठकको आजको अध्यक्षता आदरणीय प्रमुखज्यूले गर्नुहुनेछ। प्रमुखज्यू हलभित्र प्रवेश गर्दा हामी सबैले उहाँप्रति सम्मान प्रकट गर्नको लागि उठ्नुपर्नेछ र अध्यक्ष प्रवेश गर्दै गर्दा राष्ट्रिय गान बज्नेछ र राष्ट्रिय गानप्रति हामी सम्पूर्ण महानुभावहरू आफ्नो स्थानबाट उठेर सम्मान प्रकट गर्नेछौँ। बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्नेछ। यो मैले आचार संहिता यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले आफ्नो स्थान छोड्नु हुने छैन र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्नेछ भनेर आचार संहितामा उल्लेख गरिएको छ। अध्यक्षले आसन गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यको बीचबाट हिँड्न हुने छैन। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अन्य सदस्यहरूले कक्ष छोड्नुपर्नेछ। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्ने वा बैठकको मर्यादा भङ्ग हुने अवस्थामा उत्पन्न हुने कुनै पनि कार्य गर्नु हुने छैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनलाई पिछ्यौँ फर्काएर बस्न पाइने छैन। बैठकमा कार्यसँग प्रत्यक्ष सम्बन्धित विषय बाहेक अन्य विषयवस्तुका पुस्तकहरू, समाचार पत्रहरू वा अन्य कुनै कागजातहरू पढ्न पाइने छैन। बैठकको अवधिभर बैठक कक्षमा मोबाइल वा हलुका उपकरणहरू हामी प्रयोग गर्ने छैनौँ। सभामा पालन गर्नुपर्ने अन्य आचरणहरू सभा आफैले निर्धारण गरे बमोजिम हुनेछ भनेर यो बागमती प्रदेशबाट जारी गरिएको ऐनमा उल्लेख भएको विषयहरू यहाँहरू समक्ष मैले पेश गरेँ। त्यसै गरी बैठकमा पालन गर्नुपर्ने अन्य कुराहरू भनेर भनिएको छ। अध्यक्षको ध्यानाकर्षण गर्नका निमित्त अध्यक्षले नाम बोलाएपछि वा अध्यक्षले इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। सम्भवतः यो आज हामी प्रवेशै गर्दैनौँ, किनकि यो उप हाम्रो छलफल आज छैन। निम्न विषयमा छलफल गर्न पाइँदैन भनेर विषयवस्तुहरूलाई यसरी प्रस्तुत गरिएको छ। संविधान वा प्रचलित कानुनद्वारा निषेध गरिएका विषयहरूमा यहाँ उठ्ने कुनै विषयहरू उठ्ने छैनन्। कानुन त गोप्य राख्नुपर्ने विषयहरूको बारेमा पनि हामी यहाँ छलफल गर्ने छैनौँ। कुनै पनि विषय प्रकाशन गर्दा गर्दा राष्ट्रिय हित विपरीत हुने कार्यहरू पनि यहाँ बोलिने छैन। कार्यपालिकाको कुनै समितिको निर्णयको आलोचना गरिएका विषयहरू पनि यस हलमा उठाउन पाइने छैन। सभाको छलफलबाट स्पष्ट भइसकेको विषयहरू पनि यहाँ आदरणीय नगरसभाका सदस्यज्यूहरूले उठाउनु हुने छैन। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रचारको लागि कुनै व्यक्ति वा संस्थाको नाम समावेश भएका विषयहरूमा पनि हामी विषय प्रवेश गर्ने छैनौँ। प्रचलित कानुन बमोजिम स्थापित भएको न्यायिक वा त्यसका पदाधिकारीहरू, प्रचलित कानुन बमोजिम जाँचबुझ गर्न गठित, सुझाव दिन गठित, प्रतिवेदन दिन गठित आयोग वा समितिका विचाराधीन रहेका विषयहरूको बारेमा पनि यहाँ कुनै प्रश्न उठ्ने छैन।
त्यसैगरी ऐतिहासिक तथ्य वा कानुनको व्याख्यासँग सम्बन्धित विषयहरू पनि यहाँ उठाउन पाइने छैन। गैर सरकारी व्यक्तिको कुनै वक्तव्य सत्य हो कि होइन, हो वा होइन भन्ने विषयहरू पनि यहाँ उठ्ने छैनन्। अशिष्ट भाषा प्रयोग गरिएका विषयहरू पनि यहाँ उठ्ने छैनन्। कार्यपालिकाको कुनै निर्णय वा कुनै कारबाही सम्बन्धी विषयमा छलफल गर्दा राष्ट्रिय सुरक्षा, अखण्डता, कूटनीतिक मर्यादा सम्बन्ध जस्ता संवेदनशील विषयमा आँच आउन सक्ने कार्यपालिका काम कुराहरू पनि यहाँ प्रमाणित गरेका विषयहरू पनि यहाँ उठ्ने छैनन्। अशिष्ट, अश्लील, अपमानजनक, कुनै आपत्तिजनक शब्दहरू बोल्न नहुने भनेर भनिएको छ। त्यसैगरी व्यक्तिगत आक्षेप लगाउन नहुने, बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पर्ने मनसायले दुरुपयोग गर्न नपाइने भनेर मैले यो बागमती प्रदेशबाट जारी गरिएको हाम्रो सभालाई मर्यादित बनाउन, व्यवस्थित बनाउनको लागि, यही सभालाई मर्यादित व्यवस्थित बनाउनको लागि बागमती प्रदेशबाट जारी गरिएको यो आचार संहिता ऐनमा उल्लेखित विषयहरू मैले यहाँ जानकारी गराएँ। यसभन्दा अगाडिका सभाहरूमा पनि यी विषयहरू यहाँहरू जानकार अवश्य पनि हुनुहुनेछ। मैले स्मरण मात्र गर्न चाहेको हो। यी विषयमा आधारित रहेर आजको सभा सभ्य, भव्य, मर्यादापूर्वक सञ्चालन हुनेछ भन्ने अपेक्षा समेत गरेको छु। अब के हो? अब प्रमुखज्यू, उपप्रमुख र नगरसभाका सचिवज्यू हलमा प्रवेश गर्ने कार्यक्रम रहेको छ। आज नीति तथा कार्यक्रम, बजेट, आर्थिक र विनियोजन विधेयक उप विधेयक प्रस्तुत हुनेछन् र हलमा उपस्थित हुने बित्तिकै यो सभाको सञ्चालन आदरणीय प्रमुख श्री बालेन्द्र शाहज्यूले सञ्चालन गर्नुहुनेछ र हामी सहजीकरणको लागि सँगै रहनेछौँ। हस्, धन्यवाद।
काठमाडौं महानगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा काठमाडौं महानगरपालिकाको उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अब म सभामा बैठकको कार्यसूची प्रस्तुत गर्न जाँदैछु। कार्यसूची क्रम सङ्ख्या 1 मा रहेको काठमाडौं महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। 2 नम्बरमा आगामी आर्थिक वर्ष 2082-83 बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने। 3 नम्बरमा आर्थिक विधेयक 2082 प्रस्तुत गर्ने। 4 नम्बरमा विनियोजन विधेयक 2082 प्रस्तुत गर्ने। अब म काठमाडौं महानगरपालिकाको 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न जाँदैछु। काठमाडौं महानगरपालिकाका उपप्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू तथा कर्मचारी साथीहरू, सर्वप्रथम काठमाडौं महानगरपालिका नगरसभाको 17औं अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौं महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यस सम्मानित सभामा समक्ष पेश गर्न पाउँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ। म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै स्थानीय सरकारको सबलता र लोकतान्त्रिक शासन सुशासन व्यवस्थाको सुदृढीकरण गर्न योगदान गर्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। गत आर्थिक वर्षमा नगरसभाले स्वीकृत गरेका नीति तथा कार्यक्रमबाट प्राप्त मार्गनिर्देशन र बजेटको कार्यान्वयनबाट प्राप्त उपलब्धिको समीक्षा गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। काठमाडौँ ऐतिहासिक सांस्कृतिक सम्पदा र सहरी सभ्यताको त्रिवेणीबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। परिवर्तित परिवेश र काठमाडौँको उत्कृष्ट चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी तयार गरिएको यस नीति तथा कार्यक्रमले समग्रमा मौलिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र सुशासनयुक्त महानगर निर्माण गर्ने कार्यमा सघाउ पुग्ने कुरामा म विश्वस्त छु। आगामी आर्थिक वर्ष 2082-83 को लागि नगरसभाको यस बैठकमा प्रस्तुत काठमाडौं महानगरपालिकाको नीति तथा कार्यक्रम कार्यान्वयनबाट काठमाडौं महानगरपालिकालाई दिशानिर्देश हुने अपेक्षा गरेको छु। नगरसभा सदस्य महानुभावहरू, अब म काठमाडौं महानगरपालिकालाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, वातावरण मैत्री र नवप्रवर्तनमुखी स्मार्ट सहरको रूपमा रूपान्तरण गर्दै आर्थिक समृद्धि, सामाजिक न्याय, सेवा प्रवाहको गुणस्तर अभिवृद्धि, सांस्कृतिक तथा सम्पदा संरक्षण र दिगो सहरी विकास सुनिश्चित गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम सम्मानित नगरसभामा प्रस्तुत गर्न चाहन्छु। 1 नम्बरमा आर्थिक वर्ष 2081-82 मा कार्यान्वयन हुन बाँकी नीति तथा कार्यनीतिहरू र सम्पन्न हुन बाँकी योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। आवधिक, रणनीतिक तथा क्षेत्रगत नीति तर्जुमालाई पूर्णता दिइनेछ। 2. संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074बाट प्राप्त अधिकारहरूको अधिकतम उपयोग गर्दै स्थानीय स्वायत्तता, न्याय, सुशासन सुदृढीकरण लागि स्थानीय सतर्कता एकाइ गठन, ई कोटेसन प्रणालीको सञ्चालन, सर्भिस रेटिङ सिस्टम सञ्चालन साथै समयमै सेवा दिनुपर्छ भन्ने कानुनी बाध्यतालाई कार्यान्वयनमा ल्याउनका लागि आवश्यक कार्यक्रमहरू ल्याइनेछ। 3. दिगो विकासका लक्ष्यहरूलाई स्थानीकरण गरी स्वैच्छिक स्थानीकरण मूल्याङ्कन गरिनेछ। यसका लागि आगामी आर्थिक वर्षदेखि बजेट विनियोजन प्रणालीलाई सोही अनुरूप कार्यान्वयन गरिनेछ। 4. स्थानीय उत्पादन, रोजगारी, उद्यमशीलता र लगानी मैत्री वातावरणलाई प्रवर्धन गर्दै समावेशी आर्थिक विकास आधार सुदृढ गरिनेछ। एक वडा एक उत्पादन नीति, इन्क्युबेसन सेन्टर, समावेशिता लक्षित उद्यमशीलता, अनुदान बिउ पुँजी कार्यक्रम, सहकारी सुधार योजना जस्ता कार्यक्रमलाई थप परिष्कृत गर्दै निरन्तरता दिइनेछ।
समानता, समावेशीकरण र सामाजिक न्यायमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक लगायत सबै नागरिकको सहभागिता र पहुँच सुनिश्चित गर्दै शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, संस्कृति र युवा सशक्तिकरणका माध्यमबाट समुन्नत र सभ्य समाज निर्माणका लागि आवश्यक कार्यक्रम ल्याइनेछ। 6. बालापनको रक्षा भविष्यको सुरक्षा कार्यक्रम मार्फत बाल संरक्षण प्रणालीको स्थापना गरी बाल अधिकारको पूर्ण सुनिश्चितता गरिनेछ। साथै हिंसा पीडित, जोखिममा परेका बालबालिका र विशेष संरक्षण आवश्यकता भएका बालबालिकाका निमित्त अस्थायी संरक्षण गृह स्थापना गरी सञ्चालनमा ल्याइनेछ। 7. सामुदायिक विद्यालयमा स्पोर्ट्स एकाडेमी, डिजिटल कक्षा, स्टिम शिक्षा र उद्यमशीलता क्लब स्थापनाका साथै अपाङ्गता, अटिजम र फरक क्षमता भएका विद्यार्थीका लागि विशेष शिक्षण केन्द्र र पहुँच अनुकूल पूर्वाधार निर्माण गरी समग्र शैक्षिक सुधारका लागि कार्यक्रमहरू ल्याइनेछ। सार्वजनिक पुस्तकालय तथा खुल्ला अध्ययन केन्द्र स्थापना गरिनेछ। 8. बालबालिकाको समग्र शारीरिक, मानसिक तथा सामाजिक विकासका लागि प्रत्येक सामुदायिक विद्यालयमा गुणस्तरीय प्रारम्भिक बाल विकास ECD केन्द्र स्थापना गरिनेछ। बालबालिकाको स्वास्थ्य, पोषण र प्रारम्भिक सिकाइको वातावरण सुनिश्चित गर्दै पोषणयुक्त आहारको नियमित व्यवस्था, शिक्षा क्षमता अभिवृद्धि, बालमैत्री पूर्वाधार निर्माण तथा अभिभावक सहभागिता अभिवृद्धि कार्यक्रम सञ्चालनमा ल्याइनेछ। 9. आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ, गुणस्तरीय र प्रविधि मैत्री बनाई सबै नगरवासीसम्म पुर्याउने स्वास्थ्य पूर्वाधारको विकास, जनशक्ति व्यवस्थापन, रोकथाममुखी कार्यक्रम, मानसिक स्वास्थ्य, पोषण, आयुर्वेद चिकित्सालाई प्रवर्धन गर्दै दिगो र समावेशी स्वास्थ्य प्रणाली निर्माणका लागि आवश्यक कार्यक्रम प्रभावकारी बनाई स्वस्थ सहर बनाउनका लागि आवश्यक कार्यक्रम कार्यान्वयन ल्याइनेछ। 10. काठमाडौँ महानगरको मौलिक कला, संस्कृति, भाषा र सम्पदा संरक्षण, पुनर्स्थापना तथा नवप्रवर्धन मार्फत डिजिटल प्रविधिको उपयोग, सामुदायिक सहभागिता, लाइभ हेरिटेज अनुभव, रात्रिकालीन पर्यटन र वातावरण मैत्री जस्ता कार्यक्रम मार्फत पर्यटकीय पूर्वाधार प्रवर्धन गरी सांस्कृतिक पर्यटनलाई स्थानीय रोजगारी, शिक्षा र अन्तर्राष्ट्रिय बजारसम्म जोड्दै क्रमशः समृद्ध सांस्कृतिक अर्थतन्त्र निर्माणमा जोड दिइनेछ। 11. जलवायु सङ्कट र फोहोर व्यवस्थापनलाई दीर्घकालीन समाधान गर्न जेरो वेस्ट सिटी अभियान, source segregation, waste to energy, सामुदायिक पुनः प्रयोग केन्द्र, सहरी वन जस्ता अवधारणाको कार्यान्वयन र नागरिक सचेतनामूलक कार्यक्रम मार्फत नवप्रवर्धनलाई प्राथमिकता राख्दै वातावरण मैत्री र दिगो सहरी विकास प्रणाली निर्माणका लागि कार्यक्रमहरू ल्याइनेछ। विपद व्यवस्थापनका लागि पूर्व तयारी, प्रतिक्रिया र पुनर्स्थापनालाई समग्र रूपमा समेट्दै भू सूचना प्रणाली GIS स्थापना, खुला ठाउँ संरक्षण, इमर्जेन्सी अपरेसन सेन्टरको सञ्चालन, निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य जस्ता नवप्रवर्धनात्मक उपाय मार्फत मानव केन्द्रित, प्रविधि मैत्री, एकीकृत विपद व्यवस्थापन प्रणाली निर्माण गरिनेछ। सामुदायिक आपतकालीन टोली, भवन बिमा र STP जडान विस्तार गरिनेछ। डुबान समस्या समाधान, आगलागी नियन्त्रण, भूकम्प जस्ता जोखिम व्यवस्थापनका लागि आवश्यक कार्यक्रमहरू ल्याइनेछ। 13. प्रविधि, संस्कृति र जीवनशैलीको सङ्गम मार्फत महानगरलाई डिजिटल युगको स्मार्ट सिटी तथा अन्तर्राष्ट्रिय स्तरको गन्तव्यका रूपमा विकास गर्न IT hub, coworking space, digital nomad friendly पूर्वाधार, बहुभाषिक सूचना प्रणाली निर्माण तथा विकास गरिनेछ। साथै किफायती जीवनशैलीको प्रवर्धन गर्दै महानगरलाई फिल्म सिटीको रूपमा विकास, धार्मिक आध्यात्मिक पर्यटन प्रवर्धन र live work and explore Kathmandu जस्ता अभियान मार्फत काठमाडौँलाई नवप्रवर्धन, आध्यात्म, पर्यटन र जीवनशैलीको आकर्षणको केन्द्र बनाइनेछ। 14. संयुक्त राष्ट्र सङ्घ स्मार्ट एन्ड इन्क्लुसिभ सिटी मापदण्ड ISO 37122 smart city indicators तथा सङ्घीय मापदण्ड अनुसार स्मार्ट सिटीका लागि आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। कस्मोपोलिटन सिटी घोषणाका लागि आवश्यक मापदण्डहरू क्रमिक रूपमा पूरा गरी सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। स्मार्ट सहरको अन्तर्राष्ट्रिय सञ्जालमा सहभागी हुँदै काठमाडौँलाई सिस्टर सिटी सम्बन्ध विस्तार, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा साझेदारी तथा असल अभ्यासको आदान प्रदान गरी अन्तर्राष्ट्रियकरण गरिनेछ। 15. बालबालिका, युवा तथा परिवार लक्षित खेल मैदान, सामुदायिक मनोरञ्जन केन्द्र, खुला व्यायाम स्थल र विशेष आवश्यकता भएका व्यक्तिका लागि इन्क्लुसिभ रिक्रिएसन जोन निर्माण गरिनेछ। साथै ज्येष्ठ नागरिकको पहुँच, सुरक्षा र सम्मान सुनिश्चित गर्न सिनियर सिटिजन फ्रेन्डली जोन, बहुपयोगी सेवा केन्द्र, नियमित स्वास्थ्य परीक्षण तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। 16, स्थानीय खाद्य सुरक्षाको सुदृढीकरण, स्वच्छ तथा व्यवस्थित हाट बजार सञ्चालन, होटल, रेस्टुरेन्ट, होस्टेल तथा खाद्य व्यवस्थाहरूको गुणस्तरीय सेवा सुनिश्चित गर्न नियमित अनुगमन, दर्ता र मापदण्ड आधारित नियमन प्रणाली लागू गरिनेछ। अन्य पालिकाहरूसँग एमओयु गरी एग्रोपुलिङ तथा मेट्रो मार्ट कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ, जसबाट सुरक्षित, स्वदेशी र ताजा खाद्य आपूर्ति सुनिश्चित गर्दै सेफ फुड काठमाडौँ अभियान मार्फत उपभोक्तासम्म गुणस्तरीय खाद्य वस्तु आपूर्तिका लागि प्रबन्ध मिलाइनेछ। सार्वजनिक सुरक्षाका लागि नगर प्रहरीको क्षमता अभिवृद्धि, स्मार्ट गस्ती प्रणाली, सीसीटीभी विस्तार, रात्रिकालीन निगरानी प्रणाली तथा डिजिटल रिपोर्टिङ प्रणाली विकास गरिनेछ। हाल सञ्चालनमा रहेका पीपीपी मोडलमा सञ्चालित आयोजनाहरूको कार्यान्वयन, प्रभावकारिता अध्ययन तथा सम्झौताहरूको समयानुकूल पुनरावलोकन गरिनेछ। पूर्वाधार विकास, सेवा प्रवाह र नवप्रवर्धनात्मक कार्यक्रमहरूमा निजी क्षेत्रको दक्षता, पुँजी र प्रविधिको उपयोग गर्न सार्वजनिक निजी साझेदारी नीति तयार गरी पारदर्शी प्रक्रिया र स्पष्ट मापदण्ड आधारमा पीपीपी मोडल मार्फत सहकार्य गरिनेछ। 19, दिगो, समावेशी र प्रविधि मैत्री सहरी पूर्वाधार निर्माणका लागि डिजिटल नक्साङ्कन, सेवा बिन्दुहरूको लागि आफ्नै पूर्वाधार, स्मार्ट सडक तथा ट्राफिक प्रणाली, खुला चोक र पैदल मैत्री क्षेत्र विकास, भूमिगत तथा एकीकृत संरचना प्रणाली विस्तार, स्मार्ट स्ट्रिट लाइट जडान, साना सहरी पार्क निर्माण, नवीनतम निर्माण प्रविधिको प्रयोग, वान डोर कन्स्ट्रक्सन अप्रुभल प्रणाली र सामुदायिक सहभागितामा आधारित योजना तर्जुमा तथा कार्यान्वयन गरी सुरक्षित व्यवस्थित काठमाडौँ निर्माण गर्न जोड दिइनेछ। र अन्त्यमा प्रस्तावित नीति तथा कार्यक्रमको पूर्ण कार्यान्वयन गर्न आवश्यक पर्ने कार्यक्रम र बजेट यसै सभाबाट स्वीकृत भए बमोजिम हुने बेहोरा जानकारी गराउँदै नीति, कार्यक्रम तथा बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सबैको सामूहिक प्रतिबद्धता र सोही बमोजिम कार्यशैली, क्रियाशीलता आवश्यक हुन्छ। महानगरवासी, नागरिक समाज, विभिन्न तहका सरकारी निकाय, निजी क्षेत्र, महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको निरन्तर सहयोग, समन्वय र सक्रिय सहभागिता अपेक्षा गर्दै हालसम्म प्राप्त साथ, सहयोग र समन्वयका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। अब म चालु आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको प्रगति समीक्षा श्रव्य दृश्य मार्फत प्रस्तुत गर्न चाहन्छु।
नगरसभाको 15औं अधिवेशनले पारित गरेको नीति तथा कार्यक्रम आर्थिक ऐन 2081 ले आयका लागि लिएको लक्ष्य र विनियोजन ऐन 2081 ले निर्दिष्ट गरेको खर्च 2081-82 मा कार्यान्वयन भयो। यस वर्षका लागि आयतर्फ सञ्चित कोषमा 24 अर्ब 20 करोड 63 लाख 25 हजार रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखिएको थियो। जसमध्ये 2081 साउनदेखि 2082 असार 27 गतेसम्म 10 अर्ब 32 करोड 30 लाख 49 हजार 138 रुपियाँ सङ्कलन भएको छ। यसमध्ये आन्तरिकतर्फ 5 अर्ब 58 करोड 29 लाख 9 रुपियाँ सङ्कलन भएको छ। घरजग्गा रजिस्ट्रेसन दस्तुर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, सवारी साधन कर जस्ता बाँडफाँडबाट 1 अर्ब 85 करोड 27 लाख 18 हजार 722 रुपियाँ प्राप्त भएको छ।
नेपाल सरकार र प्रदेश सरकारबाट 2 अर्ब 27 करोड 15 लाख 18 हजार 359 रुपैयाँ प्राप्त भएको छ। सञ्चित कोषमा जम्मा भएको रकम विभिन्न पाँच क्षेत्रमा खर्च गरिएको छ, जसमा आर्थिक विकासमा 37.67%, सामाजिक विकासमा 47.91%, पूर्वाधार विकासमा 52.52%, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 28.88%, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा 77.2% रहेको छ, जसको कुल खर्च 52.13% रहेको छ। स्थानीय स्रोत र साधनलाई सन्तुलित र समन्वयित ढंगले परिचालनबाट आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्न सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधार विकासतर्फ समुन्नत र समाजवाद उन्मुख कार्यक्रम तथा गतिविधिहरू मार्फत योगदान गर्ने कार्यक्रमलाई प्राथमिकता दिइएको थियो। लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन, बढ्दो बेरोजगारीको दरलाई न्यूनीकरण गर्न स्वदेशमै सिप तथा तालिम दिई स्वरोजगारबाट विदेशिने युवाको संख्या घटाउने कार्यक्रमलाई प्राथमिकता दिइएको थियो। यस वर्षका लागि महानगरपालिकाका विभागहरूले कार्यान्वयन गर्ने 618 वटा महानगर गौरवका 10 वटा स्वर्णिम योजना 35 वटा स्वीकृत भएका थिए। यसरी प्रस्ताव गरिएका योजना कार्यान्वयन गर्ने क्रममा 10 लाख रुपैयाँ भन्दा धेरै लागत भएका 3 अर्ब 78 करोड 64 लाख 55 हजार 257 रुपैयाँ बराबरका 156 वटा योजना सार्वजनिक खरिद प्रक्रियाबाट मूल्याङ्कन सम्पन्न गरिएको छ। यी योजना मध्ये 10 करोड रुपैयाँ भन्दा धेरै लागत भएका 16 वटा र 10 करोड रुपैयाँसम्म लागत भएका 40 वटा योजना छन्। वडा स्तरका 58 योजना खरिद भएका छन्। माल सामानतर्फ 42 वटा प्याकेजमा सार्वजनिक खरिद प्रक्रिया सम्पन्न गरिएको छ। यस वर्षका योजना मध्ये पूर्वाधार निर्माण, पुनर्निर्माणसँग सम्बन्धित करिब 164 वटा योजनाको सहरी योजना आयोगले विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेको छ। यी योजनाहरूको लागत करिब 3 अर्ब 17 लाख 83 हजार 522 रुपैयाँ रहेको छ। यस वर्ष पूर्वाधार निर्माणतर्फ 55.4 किलोमिटर सडक कालोपत्रे गरियो, 10.31 किलोमिटर सडक ढलान गरियो, 12.25 किलोमिटर ढल निर्माण गरियो, 42.47 किलोमिटर ब्लक छाप्ने काम गरियो, 1777 वर्गमिटर क्षेत्रमा ढुङ्गा छाप्ने काम सम्पन्न गरियो, 3.8 किलोमिटर रिटेनिङ वाल निर्माण भएको छ। चारवटा सामुदायिक भवन र तीनवटा पार्क निर्माण गरिएको छ। धुलोरहित सडक सहितका कार्यक्रमबाट सहरी सुन्दरता र वातावरणीय सुधारका लागि योगदान भएको छ। काठमाडौँलाई रातको समयमा सुरक्षित बनाउन मुख्य आइल्यान्ड र चोकमा 62 वटा हाई मास्ट लाइट जडान सुरु भएको छ। यसमध्ये 35 वटाका लागि फाउन्डेसनको काम भइसकेको छ। मूर्त सम्पदा, अमूर्त सम्पदा, अभिलेख सम्पदा र प्राकृतिक सम्पदा संरक्षण, सम्वर्धन, प्रवर्धन, पुनरुत्थान यस वर्षका उल्लेखनीय काम हुन्। मूर्त सम्पदा निर्माण, जीर्णोद्धार तथा पुनर्निर्माणतर्फ 48 वटा योजना सम्पन्न भएका छन्। यस अन्तर्गत आठवटा मन्दिर, आठवटा पाटी र सतल, 10 वटा बहाबही र भोइछे, 41 वटा ढुङ्गेधारा, 13 वटा गुठीघर, बौद्ध धर्मालय लगायत सम्पदा छन्। महाकाल मन्दिर वरिपरिका सतलहरूको पुनर्निर्माण, भद्रकाली वरिपरिका सतल, नक्साल ढुङ्गेधाराको पुनरुत्थान यसै कार्यक्रम अन्तर्गत भएको हो। गौरवको योजना संस्कृति, सम्पदा र पर्यटन महानगरको धन कार्यक्रम अन्तर्गत 30 वटा सम्पदा र सबैको चाहना ढुङ्गेधारा, हिटी र पोखरीको पुनर्स्थापना अन्तर्गत 26 वटा योजना कार्यान्वयनमा छन्। 22 वटा बस स्टप, फल्चा निर्माण भइरहेका छन्। ज्वालामाई मन्दिर, रणमुक्तेश्वर मन्दिर परिसरको सतल, शीतलमाई मन्दिर परिसरको सतल, गहना पोखरी परिसर सुधार लगायत 15 वटा योजना खरिद प्रक्रियामा रहेका छन्। सम्पदा मर्मत तथा संरक्षण र ढुङ्गेधारा, हिटी र पोखरी संरक्षण स्वर्णिम योजना अन्तर्गत 531 वटा साना ठूला मन्दिरहरू, विहार, चैत्य, 100 वटा ढुङ्गेधारा तथा हिटी सरसफाई गरिएको छ। 28 वटा साना ठूला मन्दिर, सम्पदा संरचनाहरू रङरोगन गरिएको छ। मन्दिर र हिटीको विवरण अवस्था खुल्ने गरी सूची तयार गरिएको छ। यसका लागि श्रम बैंकबाट खटाइएका 126 जना जनशक्ति मध्ये 60 जना बहिरा अपाङ्गता भएका व्यक्ति हुनुहुन्थ्यो। प्राकृतिक विपद र मानव सिर्जित समस्याले सम्पदाको मौलिकतामा आइरहेको ह्रास कम गराउँदै सहरी विकास निर्माण र पद्धतिलाई सम्पदा मैत्री बनाउने कार्यक्रम कार्यान्वयनमा ल्याइएको छ।
यस क्रममा हाँडीगाउँको भित्री सहरलाई लिच्छवीकालीन शैलीमा पुनर्स्थापना गर्ने काम थालिएको छ। जयबागेश्वरी सहितका सहरका विभिन्न स्थानका भवनहरूलाई परम्परागत मोहडामा पुनर्स्थापना गर्ने काम अगाडि बढेको छ। सम्पदाको अभिलेखन गर्ने, हराएका र नासिएका संरचना, रीतिथिति र संस्कृति खोजेर पुनरुत्थान गर्ने, प्राकृतिक सम्पदा बचाउने कार्यक्रम कार्यान्वयनमा छन्। ट्याक्टिकल अर्बानिजमको अवधारणा अवलम्बन गर्दै सार्वजनिक स्थानहरूको पुनरुत्थान गरेर महिला, बालबालिका र ज्येष्ठ नागरिकलाई विभिन्न परम्परागत खेल सिपको अभ्यास गरिएको छ। डिजलबाट चल्ने 671 वटा र पेट्रोलबाट चल्ने 2072 वटा गरी 2743 वटा सवारी साधनको प्रदूषण जाँच गरिएको छ। जाँच गरिएका मध्ये पेट्रोलबाट चल्ने 83.90% र डिजलबाट चल्ने 37.40% सवारी साधन प्रदूषण मापदण्डभित्र पाइए। 25 वटा स्वास्थ्य संस्थाको फोहोर मैला व्यवस्थापन अभ्यासको अनुगमन भयो। 21 किलोमिटर आकस्मिक नदी सफाई, 42.6 किलोमिटर नदीभित्र र किनारको सरसफाई भयो। काठमाडौँ भएर बग्ने सातवटा नदीभित्रको सरसफाइका लागि 3000 घण्टा हेभी इक्विपमेन्ट प्रयोग गर्दा 40.8 किलोमिटर नदीबाट 1600 ट्रिप फोहोर निष्कासन तथा व्यवस्थापन गरियो। 42,184 वटा मौसमी बिरुवा रोपियो। 300 वटा इन्डोर प्लान्ट राखियो। महानगरपालिकाभित्र 39 वटा पुराना पार्कमध्ये 80% पार्कको मर्मत सम्भार र सौन्दर्य बढाउने काम भएको छ। विभिन्न पार्कहरूमा 1472 वटा स्मार्ट लाइट जडान गरिएका छन्। ट्याक्टिकल अर्बानिजम अन्तर्गत त्रिपुरेश्वर, थापाथली, कमल पोखरी, रत्न पार्क, गौशाला लगायतका क्षेत्रमा काम भइरहेको छ। नयाँ पार्क निर्माण अन्तर्गत बल्खु पार्क काम भइरहेको छ। भुँडीगणेश पार्क निर्माण सम्पन्न भएको छ। बालाजु पार्कको मर्मत सम्भार र नयाँ शौचालय निर्माण भएको छ। 2072 सालको भूकम्पले जीर्ण भएको बालाजु पौडी पोखरी पुनर्निर्माणपछि यसै वर्षदेखि सञ्चालनमा ल्याइएको छ। जैविक विविधतायुक्त सहरका लागि महानगरपालिकाभित्रका विभिन्न 10 ठाउँमा चराहरूका लागि वासस्थान बनाइएका छन्। महानगरपालिकाले कार्यान्वयनमा ल्याएका योजनाहरूमध्ये 30 वटा योजनाको अनुगमन भयो। निर्माणका क्रममा देखिएका त्रुटि सच्याउन, गुणस्तरको प्राविधिक परीक्षण गर्न, प्राप्त प्रतिवेदनको अध्ययन गरेर गुणस्तर सुनिश्चित गर्न अनुगमन समितिले निर्देशन दिएको थियो। उपप्रमुखको संयोजकत्वमा गठित अनुगमन समितिले अनुगमनका क्रममा दिइएका निर्देशनको पालनाका बारेमा समीक्षा गरेको छ। स्वास्थ्य प्रवर्धन केन्द्रहरूबाट 2082 जेठ मसान्तसम्ममा 1,72,219 जनालाई स्वास्थ्य सेवा प्रदान गरियो। नसर्ने रोगको पहिचान गर्ने क्रममा 26,019 जनाको स्वास्थ्य परीक्षण गरियो। 76,962 जना बालबालिकालाई विशेष पोलियो खोप प्रदान गरियो। महानगरवासीलाई 1222 पिन्ट रगत तथा रक्त तत्व निशुल्क उपलब्ध गराइयो। 39,213 जना किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध HPV खोप प्रदान गरियो। 2564 जना महिलाहरूको पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर परीक्षण गरियो। सामुदायिक विद्यालयमा अध्ययनरत 11,637 जना बालबालिकाको आँखा परीक्षण गरिएको छ। वडा नम्बर 1, 8, 10, 12, 26 र 30 गरी छवटा स्वास्थ्य प्रवर्धन केन्द्रहरूबाट निशुल्क भिडियो एक्सरे सेवा सुरु गरिएको छ। उपत्यकाभित्रका 11,608 जना सेवाग्राहीहरूलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गरियो। वडा नम्बर 26 मा महानगरपालिकाको केन्द्रीय प्रयोगशाला र वडा नम्बर 11 मा सुलभ फार्मेसी स्थापनाका लागि काम प्रारम्भ गरिएको छ। 855 वटा सडकहरूको मौलिक र वैज्ञानिक नामाकरण सम्पन्न भएको छ। यस वर्ष 3534 वटा भवन नक्सा सम्बन्धी काम भयो। यसमा 1210 वटाको प्लिन्थ लेभलसम्मको अनुमति प्रदान भएको छ। 50 वटा भवनको तला थप अनुमति प्रदान गरिएको छ। 2139 वटालाई निर्माण सम्पन्न प्रमाणपत्र प्रदान गरिएको छ। यस्तै विभिन्न चरणका नामसारी अन्तर्गत 130 वटाको नामसारी गरिएको छ। सहरी सुशासन र व्यवस्थापनका क्रममा अनाधिकृत पार्किङ गरिएका 22,702 वटा सवारी साधनलाई नियन्त्रणमा लिइयो। सडक पेटीमा अनाधिकृत व्यवसाय गर्ने 443, सडक पेटीमा निर्माण सामग्री राख्ने 18 जनालाई नियन्त्रणमा लिएर अनाधिकृत काम नगर्न सचेत गराइयो। महानगरपालिकाको नीति विपरीत सञ्चालनमा रहेका 33 वटा कबाडी पसल हटाइयो। 19 वटा मोटरसाइकल वर्कसप हटाइयो। 40 माइक्रोनभन्दा कम भएका 30 किलोग्राम प्लास्टिक अनाधिकृत कामका लागि प्रयोग भएका 667 वटा गाडा नियन्त्रणमा लिइयो। विद्यालय, अस्पताल जस्ता धेरै व्यक्तिहरूको आवतजावत हुने करिब 36 ठाउँमा पेलिकन क्रसिङ अर्थात् पुस बटन क्रसिङ राखिएको छ। बालापनको रक्षा भविष्यको सुरक्षा कार्यक्रम अन्तर्गत जोखिममा परेका 33 जना बालबालिकाको उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 14 जनालाई संरक्षण गृहमा राखिएको छ। 19 जनालाई परिवारसँग पुनर्मिलन गराइएको छ। 11,769 जना ज्येष्ठ नागरिक र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई जनही 12,000 रुपैयाँ पोषण भत्ता प्रदान गरियो। सामाजिक, खेलकुद र कला क्षेत्रमा विशिष्ट योगदान पुर्याउने 15 जना स्रष्टा र अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई सम्मान र प्रोत्साहन प्रदान गरियो। अपाङ्गता भएका 36 जना व्यक्तिहरूको जीवनयापन सहजताका लागि सहायक सामग्री प्रदान गरियो। 35 जना डाउन सिन्ड्रोम भएका, 39 जना अटिजम भएका बालबालिकाहरूको स्वास्थ्य परीक्षण, स्पिच थेरापी प्रदान गरियो। बौद्धिक अपाङ्गता भएका बालबालिकालाई खेलकुद सामग्री, स्टेसनरी उपलब्ध गराइयो। बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई सेवामा पहुँच बढाउन एकल सेवा केन्द्रमा साङ्केतिक भाषा अनुवादकको व्यवस्था गरिएको छ। एक वडा एक नमुना कार्यक्रम अन्तर्गत उद्यमशीलता र सिप विकास तालिम सञ्चालन गरेर 139 जना महिला र 10 जना पुरुषलाई तालिम प्रदान गरिएको छ। 36 जनालाई स्तरोन्नति तालिम दिइएको छ। छत्रपाटी निशुल्क चिकित्सालयसँगको सहकार्यमा 11,083 जना ज्येष्ठ नागरिक, 1509 जना कर्मचारी र 101 जना जनप्रतिनिधिलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गरिएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत 25 जनालाई उद्यमशीलता, 21 जनालाई सिप विकास र 18 जनालाई स्तरोन्नति तालिम प्रदान गरिएको छ। संस्थागत विद्यालयहरूमा कक्षा 10 सम्म अध्ययन गर्ने विपन्न, असहाय तथा जेहेन्दार विद्यार्थीलाई दिइने 10% छात्रवृत्ति सम्बन्धी व्यवस्था पुनः कार्यान्वयन गरिएको छ। कक्षा 11 र 12 का लागि 3801 जना विद्यार्थीलाई छात्रवृत्तिका लागि छनौट गरिएकोमा 2459 जनाले अध्ययन गरिरहेका छन्। प्रारम्भिक बाल विकासलाई सुदृढ गर्न 108 जना सहजकर्ता र 87 सहयोगी शिक्षक अर्थात् आया नियुक्त गरिएको छ। प्रारम्भिक बाल विकासदेखि कक्षा 10 सम्मका 40,511 जना विद्यार्थीलाई नियमित दिवा खाजा प्रदान गरिएको छ। विद्यार्थीको नतिजा सुधारका लागि अतिरिक्त कक्षा, उपचारात्मक कक्षा र एसईई सहायता शिविर सञ्चालन गरियो। शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि 1043 जना प्रधानाध्यापक, शिक्षक र सहजकर्तालाई तालिम दिइएको छ। यस वर्षदेखि आधारभूत तह कक्षा 8 को परीक्षा पालिका स्तरमा होम सेन्टर बाहिर सञ्चालन प्रारम्भ गरिएको छ। यस वर्ष 17,720 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए। बुक फ्री फ्राइडे अर्थात् पुस्तक रहित शुक्रबार कार्यक्रम थप प्रभावकारी र संस्थागत बन्दै गएका छन्। कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम, कक्षा 4 देखि 8 सम्म सृजनात्मक सिकाइ, कक्षा 9 र 10 मा शिक्षामा सिप कार्यक्रमले शैक्षिक नतिजामा सुधार आएको छ। व्यवहारिक शिक्षालाई सुदृढ बनाउँदै लगेको छ। विद्यालयको सौन्दर्य बढाउन र सरसफाइका लागि 82 वटा विद्यालयलाई अनुदान दिइएको छ। रचनात्मक विद्यालय विकास कार्यक्रम अन्तर्गत खेलकुद प्रशिक्षण र प्रतियोगिताका लागि विद्यार्थी छनौट गरेर खेल विकासलाई अगाडि बढाइएको छ। प्रमुखको इजलासमा पेश हुन आएका 135 वटा विवाद मध्ये 48 वटा निरूपण भएका छन्। न्यायिक समितिको इजलासमा पेश भएका 281 वटा विवाद मध्ये 77 वटाको मिलापत्र प्रमाणित भएको छ। प्रमुख प्रशासकीय अधिकृतको इजलासमा 10 वटा विवाद पेश भएकोमा 3 वटाको विवाद निरूपण भएका छन्। अदालतबाट माग भएका 96 वटा मिसिल पठाइएको छ। 84 वटा कानुनी राय प्रदान गरिएको छ। अदालतमा मुद्दा परेर विपन्नताका कारण आफै न्यायमा जान नसकेका 8 जनालाई निशुल्क कानुनी सहायता प्रदान गरिएको छ। सूचनाको हक अन्तर्गत सूचना माग गरिएका 142 वटा निवेदन मध्ये सबै निवेदनमा सूचना उपलब्ध गराइएको छ। 32 वटै वडाका महिला सञ्जालमा 2081 फागुनसम्ममा 480 वटा विवाद दर्ता भएका थिए। यीमध्ये 280 वटा वडामै समाधान भए। वडामा मौखिक रूपमा आएका 330 वटा विवाद मध्ये 288 वटा समाधान भएका छन्।
न्यायिक सहजकर्ताबाट 18,385 जना सेवाग्राहीलाई आवश्यकता अनुसार सामान्य निवेदन, उजुरी निवेदन, फिराद पत्र, प्रत्युत्तर पत्र, लिखित जवाफको मस्यौदा गरेर सेवा प्रदान भएको छ। यस्तै मौखिक उजुरी लिने र न्यायिक परामर्श दिने काम न्यायिक सहजकर्ताबाट हुने गरेको छ। अग्नि नियन्त्रणको कार्यलाई सहरका विभिन्न स्थानमा राखेर तत्काल घटनास्थलमा पुग्ने व्यवस्थाका लागि यस वर्ष बालाजुक औद्योगिक क्षेत्रको प्रवेशद्वारमा जुद्ध बारुण यन्त्र शाखा कार्यालय सञ्चालनमा ल्याइएको छ। यस वर्ष विपदका 140 वटा आगलागीको घटना व्यवस्थापन गरियो। बाढी, डुबान जस्ता विपदबाट 57 वटा घटना व्यवस्थापन भयो। यस अन्तर्गत बाढीमा फँसेका व्यक्तिको उद्धार गर्नेदेखि पानी तानेर डुबान मुक्त गराउने सम्मका काम भएका छन्। डुबान समाधानका लागि वर्षभरि नै सतह मुनिको ढल, सतहहरूको ढल, मङ्गाल तथा क्याचफिट सफाई गरियो। कर सचेतनाका लागि घरदैलो कार्यक्रमबाट करदाताको संख्या थप भएको छ। करदाताको संख्यामा यस वर्ष 13,840 बहाल करदाता, 13,720 जना व्यवसाय करदाता र 5,880 जना सम्पत्ति करदाता थप भएको हो। महालेखा परीक्षकको प्रतिवेदनले औलाइएका आर्थिक वर्ष 2072-73 देखि 2080-81 सम्मको बेरोजु लगत किताब तयार पारेर 32वटै वडामा फर्स्यौटका लागि पठाइएको छ। काठमाडौँ महानगरपालिकाका कार्यक्षेत्र भएका 732 वटा सहकारी संस्थाहरू अद्यावधिक गरिएका छन्। चारवटाको दर्ता खारेज गरिएको छ। 21 वटाको विनियम पुनर्लेखन र 29 वटाको संशोधन गरिएको छ। जरिवानाबाट 9,22,000 र सहकारी प्रवर्धन कोषमा 1 करोड 37 लाख सङ्कलन भएको छ। वित्तीय अनुशासनमा कमजोरी गरेका 125 वटा सहकारी विरुद्ध कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरी र अदालतमा पत्राचार गरिएको छ। यसमा 6,309 बचतकर्ताले 4 अर्ब 26 करोड भन्दा बढी बचत फिर्ता दाबी गरेका छन्। महानगरपालिकाका सेवा लिन आउने सेवाग्राहीलाई सेवा प्रक्रियाका बारेमा थाहा दिने, कसलाई भेट्ने, कुन तलामा पुग्ने, कागज के के चाहिन्छ, प्रक्रियाका लागि कति समय लाग्छ भनेर जानकारी दिन एकल सेवा केन्द्र सञ्चालनमा ल्याइएको हो। केन्द्रमा प्रतीक्षा गर्दा सेवाग्राहीले निशुल्क कफी पिउन पाउनुहुन्छ। केन्द्रसँगै स्तनपान कक्ष स्थापना गरिएको छ। स्तनपान कक्षसँगै आधारभूत स्वास्थ्य परीक्षण तथा प्राथमिक उपचार कक्ष स्थापना गरिएको छ। एकल सेवा केन्द्र वडा वडामा पनि सञ्चालनमा ल्याइएका छन्। सेवाग्राहीका हातमै सेवा पुर्याउन 48 वटा अनलाइन प्रणाली सञ्चालनमा छन्। यी प्रणाली विभिन्न विभाग, वडा र सेवा केन्द्रबाट कार्यान्वयनमा आएका छन्। अफिस अटोमेसन अन्तर्गत 370 वटा विद्युतीय हस्ताक्षर कार्यान्वयनमा ल्याइएका छन्। विद्युतीय प्रणालीबाट 2170 वटा निर्णय भएका छन्। यसबाट टिप्पणी उठाउने, पेश गर्ने, स्वीकृत गर्ने सबै काम अनलाइनबाटै हुन्छ। यससँगै आन्तरिक पत्राचार अनलाइनबाटै सञ्चालन हुने प्रणाली विकास गरिएको छ। कार्यालयमा भएका जिन्सी सामानहरूको अभिलेख र भण्डारणलाई व्यवस्थित र पारदर्शी बनाउन सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाम्स भर्जन 2 कार्यान्वयनमा ल्याइएको छ। यस वर्षदेखि प्रारम्भ गरिएका यी सिफारिसबाट 19,200 भन्दा धेरै सिफारिस प्रदान गरिएको छ। अनलाइनबाटै नागरिकता सिफारिस गर्ने प्रणाली यसै वर्षबाट सुरु भएको छ। विद्युतीय सेवा प्रणालीको मर्मत सम्भार गर्न आन्तरिक प्रणाली स्थापना गर्ने, राष्ट्रिय सभागृहमा रहेको सर्भर कक्षलाई काठमाडौँ प्लाजामा स्थानान्तरण गर्ने, डेटा सेन्टर स्थापना गर्ने, सीसीटीभी क्यामेरा निगरानी कक्ष निर्माण गर्ने कार्य अगाडि बढाइएको छ। ड्रोन र डिजिपिएस प्रणाली तथा प्रविधि मार्फत घरधुरी सर्वेक्षण सम्पन्न गरिएको छ। यसबाट भौगोलिक सूचना प्रणालीमा आधारित एकीकृत डाटा प्रणाली निर्माणको काम प्रारम्भ भएको छ। सामुदायिक कुकुर र बिराला गरी यस वर्ष 16,569 वटालाई एन्टी रेबिज खोप लगाइएको छ। 670 वटा कुकुरको बन्ध्याकरण गरिएको छ। 1635 वटा मृत जनावरको अन्तिम व्यवस्थापन गरिएको छ। 710 वटा कुकुर बिराला र 25 वटा गाई भैँसीलाई सडक तथा जोखिमबाट उद्धार गरिएको छ। 727 वटा खाद्य पसलहरूको अनुगमन गरिएको छ। यसमा उपभोक्ता हित विपरीत कार्य गर्नेलाई तिराइएको जरिवानाबाट 4,50,000 रुपैयाँ जरिवाना असुल भएको छ। क्यान्टिन सञ्चालन र पिउने पानी आपूर्तिका लागि सम्झौता गरिएका कम्पनीहरूले गुणस्तरमा लापरवाही गरेपछि सम्झौता भङ्ग गरेर जरिवाना तिराइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँगको सहकार्यमा घुम्ती प्रयोगशाला मार्फत खाद्य सेवा प्रदायकले प्रदान गर्ने खाद्यवस्तुको गुणस्तर परीक्षण थालिएको छ। खाद्य बजारको गुणस्तर मापन गर्न प्रयोग हुने घुम्ती प्रयोगशालामा 24वटा प्रकारभन्दा धेरै परीक्षण क्षमता छन्। एग्रो पुलिङ कार्यविधि स्वीकृत भएको छ। यस वर्ष खाद्य स्वच्छता प्रवर्धन शिविर फुड सेफ्टी बुट क्याम्प कार्यक्रम अन्तर्गत खाद्य सेवामा क्षेत्रगत व्यावसायिक तथा व्यक्तिहरूलाई सेवाको प्रकृतिका आधारमा वर्गीकरण गरेर 5 समूहलाई तालिम प्रदान गरिएको छ। साना तथा मध्यम भोजनालय सञ्चालक, व्यवस्थापक तथा भान्सामा काम गर्ने कर्मचारी, मासुजन्य खाद्य वस्तुको उत्पादक, मिठाईका उत्पादक तथा बिक्री वितरक, परम्परागत खाद्य सेवा प्रदायक लगायत वर्गलाई स्वच्छता र सरसफाई सम्बन्धी तालिम प्रदान गरिएको छ। खाद्य स्वच्छता र बजार सम्बन्धी प्राप्त भएका 172वटा गुनासा मध्ये 130वटा गुनासाको विभागले सम्बोधन गरेको छ। विकास र सेवा वितरणलाई पहुँचयुक्त र वैज्ञानिक बनाउन वडालाई ठूला, मझौला र साना गरी 3 भागमा बाँडेर वडा स्तरीय क्षेत्रगत विकासका लागि ठूला वडालाई 10 करोड, मझौला वडालाई 7 करोड 50 लाख र साना वडालाई 5 करोड रुपैयाँ विनियोजन गरिएको छ। यस्तै पूर्वाधार क्षेत्र विकासका लागि मात्र ठूला वडालाई 7 करोड रुपैयाँ, मझौला वडालाई 5 करोड रुपैयाँ र साना वडालाई 3 करोड रुपैयाँ थप बजेटको व्यवस्था गरिएको छ। महानगरपालिकाका 32वटा वडामध्ये ठूला वडा 15वटा, मझौला वडा 10वटा र साना वडा 7वटा रहेका छन्।